नमस्कार। विविध घटनाक्रमको चर्चा, परिचर्चा, जानकारी र विश्लेषण सहितको कार्यक्रम क्यापिटल फ्रन्टलाइनमा तपाईँलाई आज पनि स्वागत छ। म सुदीप गेवाली। यो कार्यक्रम Capital Television, Capital FM, Radio Sarangi Pokhara र मोरङ लगायत विभिन्न रेडियो स्टेसन तथा cfmonair.com र radiosarangi.com मार्फत पनि संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा बिहिबार सार्वजनिक भयो। एसईई कै इतिहास केलाउने हो भने एस.एल.सी सम्म नै जानुपर्ने हुन्छ। विगतलाई फर्केर हेर्ने हो भने एस.एल.सी को तहको परीक्षा उच्च शिक्षा अध्ययनका लागि महत्त्वपूर्ण खुड्किलो थियो, जुन अहिले परिमार्जित हुँदै एसईई बनेको छ। नेपालको माध्यमिक तहदेखि विश्वविद्यालयको स्नातकोत्तर तहसम्मको परीक्षामध्ये एस.एल.सी परीक्षालाई सबैभन्दा गाह्रो र फलामे ढोकाका रूपमा लिने गरिन्थ्यो। विक्रम सम्वत 1990 सालदेखि सुरु भएको प्रवेशिका परीक्षा एस.एल.सी तत्कालीन समयमा नेपालको शैक्षिक क्षेत्रको महत्त्वपूर्ण सफलता थियो। नेपालका प्रथम राणा प्रधानमन्त्री श्री 3 जङ्गबहादुर राणा बेलायत लगायत आसपासका मुलुकहरूको ऐतिहासिक भ्रमण सम्पन्न गरी सम्वत 1907मा स्वदेश फर्केपछि आफ्ना सन्ततिहरूलाई अङ्ग्रेजी भाषामा शिक्षा दिन र सामर्थ्यवान बनाउन विक्रम सम्वत 1910 असोज 24 गते आफ्नै निवास थापाथली दरबार स्थित दाखचोकको भुइँतलामा अङ्ग्रेजी प्रारम्भिक स्कुलको स्थापना गरेका थिए। बेलायतबाट नेपाल फर्केपछि जङ्गबहादुरको विचारधारामा केही परिवर्तन भएको देखिन्थ्यो। बेलायती नागरिकहरूका चेतना र चिन्तन, विज्ञान र विकास एवं स्तर र शिक्षाप्रतिको गहिरो छाप श्री 3 जङ्गबहादुर राणामा पनि परेको थियो। यसै सन्दर्भमा नेपालको पहिलो र ऐतिहासिक गौरव बोकेको शिक्षण संस्था दरबार हाई स्कुलले 150 वर्ष पूरा गरिसकेको छ। राणाकालमा दरबारभित्रबाटै प्रारम्भ दरबार स्कुल सम्वत 1934 सालमा दरबार हाई स्कुलमा परिणत भयो भने 1942देखि सर्वसाधारण नेपालीहरूका लागि पनि अध्ययन प्रवेश खुल्ला गरियो। ऐतिहासिक दरबार हाई स्कुलले विक्रम सम्वत 1936देखि कलकत्ता विश्वविद्यालय र 1980देखि पटना विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरेको थियो भने 1990 कार्तिक 16 गते नेपालमा पहिलोपटक एस.एल.सी परीक्षा बोर्ड गठन भयो। त्यसपूर्व परीक्षा दिन छात्र छात्राहरू कलकत्ता र पटना विश्वविद्यालयमा जानु पर्दथ्यो। नेपालमै परीक्षा बोर्ड गठन भई परीक्षा दिन पाउने प्रबन्ध भए पनि परीक्षा सम्बन्धी सबै प्रक्रिया नेपाल सरकारका लागि पटना विश्वविद्यालय नै गर्दथ्यो। उक्त परीक्षाको सञ्चालन समेत पटना विश्वविद्यालयबाट खटी आएका सुपरिन्टेन्डेन्टहरूले गर्दथे भने प्रश्नपत्रहरू समेत लिएर काठमाडौँ आउने गर्थे। सुपरिन्टेन्डेन्टलाई नेपाल सरकारको पाहुना मानेर शिक्षा कायम रहन्जेल त्रिपुरेश्वरमा राखिन्थ्यो। परीक्षा सकिएपछि सबै उत्तर पुस्तिका पोको पारेर उनीहरू पटना जान्थे। यसरी पटना विश्वविद्यालयको मातहतमा सञ्चालन हुँदै आएको एस.एल.सी परीक्षाको अन्त्य 2003 सालमा नेपाल सरकारद्वारा सञ्चालन गर्ने व्यवस्था भएपछि भयो। तसर्थ नेपालमा एस.एल.सी परीक्षा गठन भएपछि पहिलोपटक 1990 साल पुस अन्तिम सातादेखि परीक्षा भएको थियो। तत्काल परीक्षा केन्द्र दरबार हाई स्कुलदेखि दक्षिणपट्टिको भवनमा थियो। परीक्षा आधा आधी हुँदा सम्वत 1990 साल माघ 2 गतेका दिन विनाशकारी महाभूकम्प गयो, जसका कारण केही दिन परीक्षा स्थगित गर्नु पर्यो। भूकम्पका कारण 2 वर्ष दरबार हाई स्कुलको पढाइ त्रिचन्द्र कलेजमा चल्यो। पहिलो पटक कुल 34 परीक्षार्थी सहभागी रहेको उक्त परीक्षामा कोही पनि प्रथम श्रेणीमा उत्तीर्ण भएनन्। यीमध्ये 10 जना द्वितीय श्रेणी र 9 जना तृतीय श्रेणीमा उत्तीर्ण भए भने 14 जना असफल र 1 जना अनुपस्थित भएको देखिन्छ। द्वितीय श्रेणीमा उत्तीर्ण भएका 10 जना मध्ये सर्वाधिक अङ्क भक्तपुरका पुष्पभक्त मल्लले प्राप्त गरेका थिए। परीक्षार्थीमध्ये एकजना छात्रा सुवर्ण कुमारी देवीले परीक्षा फर्म भरे पनि उनी परीक्षामा अनुपस्थित रहिन्। कुल 800 पूर्णाङ्क रहेको उक्त परीक्षामा उत्तीर्ण हुन प्रत्येक विषयमा 36 नम्बर ल्याउनु पर्थ्यो। अधिराज्यमै सर्वप्रथम संस्थापित हुनु दरबार हाई स्कुलको विशेषता मात्र होइन, परन्तु देशको शैक्षिक, बौद्धिक र प्राज्ञिक इतिहासमा समेत अग्रणी स्थान छ। देशकै शैक्षिक स्तर र उपलब्धिको प्रसङ्ग उठाउने हो भने दरबार हाई स्कुलले आफ्नो समयको योगदान, सङ्ख्यात्मक र गुणात्मक क्षमतामा श्रेयपूर्ण स्थान ओगटेको छ। नेपालमा एस.एल.सी परीक्षा प्रारम्भ भएको समय यताको देशमा Darbar High School, Patan High School स्थापना भइसकेका भए पनि 1990देखि 2004 सालसम्म बोर्ड फर्स्ट हुने सौभाग्य दरबार हाई स्कुलका छात्रले कायम राखेका थिए भने 2031 सालदेखि 2039सम्म तेस्रोदेखि दशौं स्थानसम्म बोर्डमा 6 पटक प्रतिनिधित्व गरेका थिए। बोर्डमा सर्वप्रथम हुने विद्यार्थीहरूको नाम घोषणा गर्ने परम्परा 1990 सालदेखि नै चल्दै आएको थियो। सरकारले एस.एल.सी मा बोर्ड फर्स्ट घोषणा गर्ने प्रणाली 2062बाटै हटाएको थियो भने अहिले परीक्षा नै परिवर्तन हुँदै एसईई बनेको छ। प्रवेशिका परीक्षा प्रारम्भ भएदेखि 85 जनाभन्दा धेरै छात्र छात्राले प्रवेशिका परीक्षामा सबैभन्दा बढी अङ्क ल्याई बोर्ड फर्स्टको सम्मान प्राप्त गर्न सफल भए।
तर दोस्रो जनआन्दोलनले धेरै कुराहरूको परिवर्तन गर्यो। 2062 सालको नतिजा 2063 सालमा प्रकाशित गरिँदा बोर्डको नामावली हटाइयो। 2072 सालमा परीक्षा दिएकाहरूको 2073 सालमा नतिजा प्रकाशित हुँदा प्रतिशतबाट मूल्याङ्कन हुने पद्धति हटाएर ग्रेड राख्न थालियो। साथै 2073 सालमा आइपुग्दा एसएलसीको नाम नै परिवर्तन गरेर एसईई राखियो। अब लागौँ एसईको अहिलेको नतिजाको प्रसङ्गतर्फ। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा बिहिबार सार्वजनिक गर्यो। सार्वजनिक नतिजा अनुसार 22,400 जनाले 3.60 देखि 4 जीपीए ल्याएका छन्। राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको एसईको नतिजा हेर्दा विगतको तुलनामा सुधारात्मक पनि देखिएको छ। एसईको प्रमाणपत्रमा विद्यार्थीको नाम, थर र जन्ममिति सच्याउन परेमा अबको 6 महिनाभित्र सच्याउन सकिनेछ भने एसईको ग्रेड वृद्धि परीक्षा साउन अन्तिममा हुने भएको छ। यो प्रसङ्ग राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा बिहिबार सार्वजनिक गर्यो। सार्वजनिक नतिजा अनुसार 22,400 जनाले 3.60 देखि 4 जीपीए ल्याएका छन्। यस्तै 55,069 जना विद्यार्थीले 3.20 देखि 3.60 जीपीए ल्याएका छन्। 72,300 जनाले 2.80 देखि 3.60, 89,300 जनाले 2.40 देखि 2.80 जीपीए ल्याएका छन्। सबैभन्दा धेरै 1,02,000 जना विद्यार्थीले 2 देखि 2.40 जीपीए ल्याएका छन्। एसईको नतिजा लेटर ग्रेडिङ पद्धति 2072 अनुसार नतिजा प्रकाशित भएको छ। एसईई परीक्षामा सहभागी परीक्षार्थीमध्ये 431 जनाको परीक्षा रद्द भएको बोर्डले जनाएको छ। गएको चैत्र 17 गतेदेखि भएको परीक्षामा 4,85,396 विद्यार्थी सहभागी थिए। विक्रमसम्म 2072को पद्धति अनुसार 90देखि 100% ल्याउनेलाई ए प्लस, 80देखि 90 भन्दा कम ल्याउनेलाई ए, 70देखि 80 भन्दा कम ल्याउनेलाई बी प्लस ग्रेड प्रदान गरिन्छ। त्यस्तै 60देखि 70 भन्दा कम ल्याउनेलाई बी, 50देखि 60 भन्दा कम ल्याउनेलाई सी प्लस, 40देखि 50 भन्दा कम ल्याउनेलाई सी, 30देखि 40 भन्दा कम ल्याउनेलाई डी प्लस, 20देखि 30 ल्याउनेलाई डी र 20 भन्दा कम ल्याउनेलाई ई ग्रेड प्रदान गरिन्छ। यस्तै एसईको नतिजा सुधार हुँदै गएको देखिएको छ। राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको एसईको नतिजा हेर्दा विगतको तुलनामा सुधारात्मक देखिएको हो। बोर्डले यो वर्ष अनिवार्य गणित, अनिवार्य अङ्ग्रेजी र विज्ञान विषयको स्तरीकृत प्रश्नपत्र प्रणालीबाट परीक्षा लिएको थियो। माथिल्लो ग्रेड ल्याउने विद्यार्थीको संख्यामा बढी भएको देखिन्छ भने तल्लो ग्रेडको नतिजा कम देखिएको छ। बोर्डले सार्वजनिक गरेको नतिजा अनुसार 3.60 देखि 4 जीपीए ल्याउने विद्यार्थीको संख्या 55,069 विद्यार्थी रहेका छन्, जुन 11.36% रहेको छ। गत वर्षको तुलनामा यो संख्या पनि बढी हो। बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले विभिन्न कारणले यो वर्षको नतिजा राम्रो देखिएको बताए। विद्यार्थीले राम्रोसँग पढ्न पाएकाले यो वर्षको नतिजा पनि राम्रो आउने हुन सक्ने उनको अनुमान छ। कोभिड महामारीपछि परीक्षा लिएको थियो। विद्यार्थीहरूले राम्रो तयारी गर्न पाएका थिएनन्। यो वर्ष राम्रोसँग पढ्न पाए। विद्यालयले पनि राम्रोसँग पढाउन पायो। बोर्डले सञ्चालन गर्ने परीक्षाको मापदण्ड तथा टुलहरूमा गरिएको सुधारले पनि नतिजा सुधार आएको हुन सक्ने अध्यक्ष शर्माको भनाइ छ। यस्तै माध्यमिक शिक्षा परीक्षा एसईको प्रमाणपत्रमा विद्यार्थीको नाम, थर र जन्ममिति सच्याउन परेमा अबको 6 महिनाभित्र सच्याउन सकिने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। उमेर, नाम, जात सच्याउने नियमहरू 2017 अनुसार विद्यार्थीले प्रमाणपत्र पाएको 6 महिनाभित्र प्रमुख जिल्ला अधिकारी सिडिओ समक्ष निवेदन दिनुपर्नेछ। प्राप्त निवेदन अनुसार प्रमुख जिल्ला अधिकारीले फैसला पर्चा र सिफारिस गरेको आधारमा मात्रै बोर्डले नाम, थर र जन्ममिति सच्याउन मिल्छ। यदि 6 महिना ढिला भएको अवस्थामा सिडिओले पनि फैसला पर्चा बनाउन नमिल्ने नियमले उल्लेख गरेको छ। यदि कसैले नागरिकता प्रमाणपत्र लिइसकेको र सोही अनुसार सच्याउन पर्ने भए पनि 6 महिनाभित्रै सच्याउनको लागि निवेदन दिनुपर्नेछ। बोर्डको अनुसार उमेर, नाम, जात सच्याउने नियमहरू 2017 व्यवस्थाबारे विद्यालय, विद्यार्थी, अभिभावक तथा शैक्षिक सङ्घ संस्थाहरू जानकार नहुँदा धेरै विद्यार्थी समस्यामा परेका छन्। तोकिएको समयावधिभन्दा ढिलो सच्याउन आउने विद्यार्थीको संख्या धेरै भए पनि नीति संशोधन नहुँदा विद्यार्थीको समस्या समाधान हुन नसकेको बोर्डले जनाएको छ। यस्तै माध्यमिक शिक्षा परीक्षा एसईको ग्रेड वृद्धि परीक्षा साउन अन्तिममा हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको एसईको ग्रेड वृद्धि परीक्षामा साउनको अन्तिममा गर्ने भएको हो। उक्त परीक्षामा ग्रेड सीदेखि ई ग्रेडसम्म नतिजा ल्याउने विद्यार्थीले ग्रेड वृद्धि परीक्षा दिन पाउने बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले जानकारी दिए।
त्यसका लागि अहिले नै निर्णय भइ नसकेको र केही दिनमा सूचना जारी गरिने बताए। यो वर्षको एसईमा 13,992 विद्यार्थीले नन ग्रेड एनजी अङ्क ल्याएका छन्। यस्तै 2,200 जना विद्यार्थीको ई ग्रेड आएको छ। त्यस्तै 38,770 जनाले डी प्लस जिपिए ल्याएका छन्। त्यस्तै डी र सीसम्म ग्रेड ल्याउने विद्यार्थीले ग्रेड वृद्धि परीक्षा दिन पाउनेछन्। ई र डीले अनिवार्य रूपमा ग्रेड वृद्धि परीक्षा गर्नुपर्छ, तर डी प्लस र सीले भने ग्रेड वृद्धि गर्न चाहेको खण्डमा मात्र परीक्षा दिनुपर्छ, त्यसका लागि अनिवार्य गरिएको छैन। अब लागौँ अर्को प्रसङ्गतर्फ, त्यो हो ललिता निवास जग्गा अनियमितता प्रकरण। तत्कालीन अवस्था हेर्ने हो भने, अर्थात् अहिलेको अवस्था हेर्ने हो भने यो प्रकरणमा सरकार केही गम्भीर भएको देखिन्छ भने अनुसन्धान प्रहरीले गरिरहेको हो, तर सरकारको तदारुकता भएन भने प्रहरीले केही पनि गर्न सक्दैन। यो कुरा स्वयं प्रहरी अधिकृतले नै बताउँदै आएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जहाँ जहाँ जान्छन् आफ्नो भाषणमा भ्रष्टाचार नियन्त्रणको कुरालाई छुटाएका छैनन्। अझै गम्भीर भएर लाग्ने उनको भनाइ रहने नै गरेको छ। यो उनको क्षणिक रणनीति हो या सत्य तथ्य छानबिन गरेर दोषीलाई कानुनको कठघरामा उभ्याएरै यो प्रकरणलाई किनारा लगाउने हुन्, त्यो देख्न त केही समय लाग्ला नै। यसबीचमा ललिता निवास जग्गा प्रकरणमा पछिल्लो पटक 4 पूर्व सचिव सहित 406 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। तीमध्ये कतिपयलाई हिरासतमा लिएर अनुसन्धान अघि बढाइएको छ भने कतिपयको खोजी जारी रहेको प्रहरीले जनाएको छ। यति मात्र होइन, ललिता निवासको जग्गा हडपेको प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सङ्गठित अपराधमा अनुसन्धान पनि थालेको छ। पक्राउ परेकाहरूलाई अब 60 दिनसम्म हिरासतमा राखेर प्रहरीले अनुसन्धान गर्न सक्नेछ। बालुवाटार स्थित ललिता निवास जग्गा हिनामिना प्रकरणमा 4 पूर्व सचिव सहित 406 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा पास गर्ने काममा संलग्न भएको भन्दै तत्कालीन सचिवहरू दीप बस्न्यात, छविराज पन्त, दिनेश्वरी अधिकारी र नारायण गोपाल मलेगो विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। तीमध्ये एक पूर्व सहसचिव सुधीर शाह पक्राउ परिसकेका छन् भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त समेत रहेका दीप बस्न्यात फरार रहेका छन्। प्रहरीका अनुसार ललिता निवास प्रकरणमा पूर्व सचिवहरू समेत गरी 406 जना विरुद्ध अदालतबाट पक्राउ अनुमति पुर्जी लिएको छ। तीमध्ये कतिपयलाई हिरासतमा लिएर अनुसन्धान अघि बढाइएको छ भने कतिपयको खोजी जारी रहेको प्रहरीले जनाएको छ। 112 रोपनी 4 आना 1 पैसा जग्गा हिनामिना प्रकरणमा 4वटा मुद्दामा प्रहरीले अनुसन्धान गरिरहेको छ। 112 रोपनी 4 आना 1 पैसा जग्गा हिनामिना भएको मुद्दा नम्बर 24मा 209 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। यसैगरी पशुपति टिकिन्छा गुटीको नाममा दर्ता भएको मुद्दा नम्बर 25मा 110 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। टिकिन्छा गुटीको नाममा 4 रोपनी 14 आना 3 पैसा 2 दाम जग्गा हिनामिना भएको छ। मुद्दा नम्बर 26 छुट जग्गा दर्तामा 12 आना 2 पैसा जग्गा हिनामिना भएको छ र यसबारे अनुसन्धान गर्न 13 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। प्रधानमन्त्री, प्रधान न्यायाधीश र सभामुख निवास परिसर विस्तारका लागि नक्कली मोहीलाई जग्गा सट्टापट्टा शोध भर्ना दिएको सम्बन्धी 27 नम्बर मुद्दामा 74 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। यो मुद्दा 25 रोपनी 7 आना 1 पैसा 1 दाम जग्गा हिनामिनासँग सम्बन्धित छ। 2049 सालदेखि 2069 सालको अवधिमा ललिता निवासको 143 रोपनी भन्दा बढी जग्गा हिनामिना भएको थियो। हिनामिनामा तत्कालीन प्रधानमन्त्री, मन्त्रीका साथै सम्बन्धित मन्त्रालय, गुठी संस्थान र मालपोत कार्यालयका कर्मचारीहरू पनि मुछिएका छन्। अहिले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले कृत्य र सङ्गठित अपराधका दफा लगाएर अनुसन्धान गरिरहेको छ। अनुसन्धानको क्रममा प्रहरीले निर्वाचन आयोगका पूर्व आयुक्त समेत रहेका सुधीर शाह, भाट भटेनी सुपर मार्केटका मालिक मिनबहादुर गुरुङ, मालपोत कार्यालय दिल्ली बजारका पूर्व प्रमुख धर्मप्रसाद गौतम लगायतलाई नियन्त्रणमा लिइसकेको छ। तत्कालीन सहसचिव कलाधर देउजालाई भने बोलाएको बेला उपस्थित हुने कागज गराएर प्रहरीले छोडेको छ। ललिता निवासको जग्गा हडपेको प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सङ्गठित अपराधमा अनुसन्धान पनि थालेको छ। काठमाडौँ जिल्ला अदालतबाट अनुमति लिएर सीआईबीले उनीहरूमाथि सङ्गठित अपराधमा अनुसन्धान थालेको हो। अहिलेसम्म यस प्रकरणमा सीआईबीले 9 जनालाई पक्राउ गरिसकेको छ। यसअघि सीआईबीले यो प्रकरणमा सरकारी कागजात कृत्य कसुरमा अनुसन्धान गरिरहेको थियो, तर आरोपीहरूले सङ्गठित रूपमा अपराध गरेको भन्दै सङ्गठित अपराधमा पनि अनुसन्धान थालेको हो। सीआईबीले उनीहरूलाई मंगलबार सरकारी वकिलको कार्यालय काठमाडौँ मार्फत अदालतमा म्याद थपका लागि पेश गरेको थियो। गत बुधबार अदालतमा पेश गर्दा कृत्य कसुरमा 7 दिनको म्याद थप भएको थियो। मंगलबार भने अदालतले उनीहरूलाई सङ्गठित अपराध कसुरमै अनुसन्धान गर्न 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। कृत्य कसुरमा आरोपीलाई जम्मा 25 दिन मात्र हिरासतमा राख्न पाउँछ।
सङ्गठित अपराध कसुरमा म्याद थप भएसँगै प्रहरीले थप समय पाउने भएको हो। सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख एवं सहन्यायाधिवक्ता अच्युत मणि नौपानेका अनुसार सङ्गठित अपराधमा 60 दिनको म्याद पाइन्छ। यस प्रकरणमा संलग्न रहेको आरोपमा असार 12 गते 4 जनालाई हिरासतमा राखेको थियो। भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, धर्मप्रसाद गौतम र गोपाल कार्की प्रहरी हिरासतमा बसेका थिए। त्यस दिनदेखि नै 60 दिनको मिति गणना हुन्छ। अनुसन्धान गर्न प्रहरीसँग अब अझै करिब 45-50 दिन बाँकी छ। तर पक्राउ परेका गुरुङ, शाह र गौतमले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट हालेका छन्। त्यस सम्बन्धमा गत शुक्रबार सर्वोच्चका न्यायाधीश कुमार चुडालले कारण देखाउ आदेश जारी गरेका थिए। सीआईबीले त्यसको पनि जवाब फर्काइसकेको छ। त्यसैगरी सीआईबी असार 12 गते नै अन्य 3 जनालाई पक्राउ गरे पनि छाड्न बाध्य भएको थियो। ब्युरोले यसअघि पनि लामो अनुसन्धान गरे पनि अदालतमा मुद्दा दर्ता गर्न सकेको थिएन। लामो अनुसन्धान सकेर 2078 साल पुसमै सरकारी वकिलको कार्यालय काठमाडौँमा अनुसन्धान प्रतिवेदन बुझाएको थियो। तर सरकारी वकिल कार्यालयले थप अनुसन्धान गर्नु भनेर पुस 22 गते प्रतिवेदन फिर्ता पठाएको थियो। ललिता निवासको जग्गा हडपेको प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सङ्गठित अपराधमा अनुसन्धान पनि सुरु गरिसकेको छ। पक्राउ परेकाहरूलाई अब 60 दिनसम्म हिरासतमा राखेर प्रहरीले अनुसन्धान गर्न सक्नेछ। हवस् त, आजका लागि विविध घटनाक्रमको चर्चा, परिचर्चा, जानकारी र विश्लेषण सहितको कार्यक्रम क्यापिटल फ्रन्टलाइन सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।